म प्रहरी सहायक निरीक्षक शिव निरौला। म चाहिँ विगत 11 महिनादेखि यस प्रहरी चौकी डोलेश्वरमा कार्यरत छु इन्चार्जको रूपमा।
हजुर, अब भाद्र 23-24 को आन्दोलनपछिको अवस्था हैन, यहाँहरूले शान्ति सुरक्षामा यो भवनमा क्षति पुगेपछि कसरी सम्पादन गर्दै आउनुभयो?
हामीलाई केही दिन त असहज भयो। घटना घटेको 2 दिन पछाडि स्थानीय मानिसहरूको सहयोगमा चाहिँ सरसफाइ सुरु गऱ्यौँ। पहिले हाम्रो सिसाहरू माथिदेखि सिसाहरू तोडफोड भएको थियो। ढोकामा चाहिँ हाम्रो सवारी साधन मोटरसाइकल राखेर आगजनी पनि भएको थियो। आगजनीबाट अब ढोकाहरू, हाम्रो यो मार्बल टाइलहरू लगायत माथिको झ्यालको सिसाहरू फुटेर हाम्रो यो किचन मेस पनि हाम्रो अलिक क्षतिग्रस्त नै बढी भएको थियो। अहिले जे होस्,
खास यहाँनिर चाहिँ आन्दोलनकारीले किन टार्गेट बनायो होला यो एकान्त ठाउँमा?
अब हामी चाहिँ त्यस दिन हाम्रो तालुक कार्यालय जगातीमा 24 गतेको दिन बिहानदेखि हामी सबै मर्ज भएर वहीँ गएका थियौँ। एउटा सवारी साधन मोटरसाइकल छुटेको कारणले गर्दाखेरि चाहिँ यहाँ त्यो मोटरसाइकल समेत प्रयोग गरेर चाहिँ आगजनी अलि बढी भएको छ। अब किन गरे भन्ने कुरा पनि यहाँ चाहिँ अलिक घटना दिउँसो उता घटेपछि यहाँ चाहिँ बेलुका साँझमा आएर चाहिँ घटना घटाएको छ। स्थानीय मान्छेबाट हामीलाई राति खबर आयो। त्यस पछाडि चाहिँ हामीले राति यहाँ चौकी पनि आगजनी भयो भन्ने कुरा हामीले राति थाहा पायौँ।
ताकी ताकी टाउकोमा छातीमा हैन युवाहरूको हत्या गरेको देखेर आक्रोशित भएका समुदायले चाहिँ अब अन्यत्र चाहिँ तोडफोड गर्यो, अब भक्तपुरमा पनि बाँकी राख्नु भएन भन्ने सन्देशहरू प्रभाव भएछ हैन?
अब त्यसमा त के हो, कुन समूहले कसरी आएर के उद्देश्यले गर्नुभयो त्यसमा चाहिँ अब ऊ भएन। तर जे होस् आन्दोलनका क्रममा त्यही दिन यहाँ पनि त्यो घटना चाहिँ घट्न गएको हो।
हजुर, त्यसपछिको दिनचर्या कसरी बित्यो यहाँहरूको, कहाँ बस्नुभयो, कसरी कार्य सम्पादन गर्नुभयो हैन?
हामी हाम्रो एकजना प्रहरी भाइकै यहीँ चौकीमा कार्यरत प्रहरी भाइकै घर यहाँ पारिपट्टि हुनाले केही त्यहाँ बस्यौँ, केही यहाँ स्थानीय सरले गएर कोही त्यता पनि बस्यौँ। अनि भोलिपल्टदेखि सरसफाइ गरेर आगो लागेको यहाँको आगो लागेको सामानहरू ढोकाहरू सबै हटाएर माथिदेखि सिसाहरू सबै सफा गरेर अनि बिस्तारै चाहिँ सरसफाइ गर्दै बस्दै गरेर चाहिँ अब अहिले समिति उहाँहरूको समितिले चाहिँ यो पुनर्निर्माणको काम गरेर आज सम्पन्न गरेर चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको छ।
हजुर
अब एकदम राम्रो भएको छ, सुचारू।
यहाँ कति जतिको क्षति भयो जग्गातिर?
अब ठ्याक्कै यति क्षति भन्ने त आकलन छैन। अब समिति उहाँहरूले हामीलाई बनाएर हस्तान्तरण गर्नुभएको छ, त्यो क्षतिको विवरण हर हिसाब चाहिँ उहाँहरूसँग हुन्छ। हामीलाई जे होस् यो क्षतिको चाहिँ झ्याल सिसा फुटेकोहरू आगजनी भएको सबै चिज चाहिँ बनाएर मेन्टेनेन्स गरेर हामीलाई जिम्मा लाउनु भएको छ। उहाँहरूलाई एकदम हार्दिक धन्यवाद समेत भन्न चाहन्छु।
हजुर, जनतामा विपद पर्दाखेरि, आपद पर्दाखेरि, शान्ति सुरक्षाको प्रश्नहरू उठ्दाखेरि हैन यहाँहरू खट्नुहुन्थ्यो, तर आफ्नै बास भनौँ आफ्नै कार्यालय ध्वस्त हुँदा जलाइँदाखेरि सुरक्षा दिन सकिएन भन्ने गुनासो पनि सुनिन्छ।
अरू दिन त समस्या भयो, हाम्रो सवारी साधन थियो एउटा, यहाँ दुई बाङ्रे मोटरसाइकल समेत थियो, त्यो पनि हामी मर्ज हुँदाखेरि जग्गा दिने लिएर गएका थियौँ बिहानै, त्यो पनि त्यहीँ आगजनीमा क्षति भयो। त्यसपछि अहिले आफ्नै व्यक्तिगत सवारी साधनले हामीले चाहिँ गस्ती गर्दैछौँ।
हजुर,
अब यहाँ विशेष डोलेश्वर मन्दिर छ, मन्दिरको समेत भक्तजनहरूको त्यहाँ सुरक्षा व्यवस्था मिलाउनेदेखि लिएर यहाँको आफ्नो पर्सनल सवारी साधनहरूले भए पनि शान्ति सुरक्षामा चाहिँ
यो चौकीमा कतिजना कार्यरत हुनुहुन्छ अहिले?
हामी अहिले 7 जना छौँ।
7 जना।
हजुर,
ए, यो क्षेत्र कहाँ कहाँसम्म पर्छ? डोलेश्वर मात्रै,
यो हाम्रो यता गएर डोलेश्वर जाने, डोलेश्वर भन्नाले जगाती जाने बाटो पर भट्टराई चोक, यता गहनादेवी मन्दिर, यता गएर माथि हजुरलाई भन्ज्याङ, माथि भन्ज्याङ, यता यो सबै भनौँ न नैचालसम्म यो मालीगाउँ, यो सम्मको एरिया यति चाहिँ हामी यो डोलेश्वर प्रहरी चौकीले हेर्छौँ।
आशापुरी, भन्ज्याङ? ए, त्यतिको शान्ति सुरक्षाको जिम्मेवारी छ। अब यो बनिसकेपछि पुनः कार्यालय सञ्चालनको अवस्था आएपछिको अवस्थामा कतिको सुधार भएको महसुस गर्नुहुन्छ?
धेरै सुधार भएको छ। पहिले भएको जे जति क्षति भएको थियो त्यही अवस्थामा अहिले आएको छ पुनर्निर्माण भएर। प्लस अब यसले चाहिँ गर्दा अर्को सिसी क्यामेरा पनि भोलिदेखि उहाँहरूले हाम्रो हिरासतदेखि लिएर बाहिरको सिसी क्यामेराको पनि भोलिबाट चाहिँ जडान कार्य सुरु गर्ने भनेर समितिबाट भन्नुभएको छ। यो पनि एकदम खुसीको कुरा हो। सुरक्षामा यसले थप हामीलाई मजबुत हुनलाई अझै सहयोग पुर्याउँछ।
हस्, धन्यवाद सर।